तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। भान्जा तिमी गायक चाहिँ म भन्न सक्दिनँ हेर, उहाँले मेरो त्यो बेलाको स्वर सुनेर होला होइन, तर तिमी गीतकार सङ्गीतकार चाहिँ हुन्छौ यार। तिमी प्रब्लम सल्भ गरेर सरलाई देखाउँदैन, त्यो चाहिँ हाफ टाइममा पनि बाहिर निक्लिन पाउँदैन। तिमीले मिलाए बेला उनीहरूले मिलाउँछन्, तिमी बिगाऱ्यो भने उनीहरू पनि बिगार्छन्। यो कसरी हुन्छ?
ए ओके,
मिलेको कुरा पो सही हुन्छ, बिग्रेको पनि सेम हुन्छ। के खोज्न आएको थियो के पाइनौ, चटक्कै माया मार्यो किन। धेरै मान्छेको मैले बिग्रिन लागेको सम्बन्ध चाहिँ मैले लेटर लेखिदिएर चाहिँ सुधारिदिएँ। मैले अब चाँडै यो चिज गर्नुपर्छ, बिहे गर्नुपर्छ र मेरो आफ्नो छुट्टै किसिमको संसार पनि चलाउनुपर्छ भन्ने हुने तिमीसँग
एउटा रहर सँगै हुने तिमीसँग भन्ने चाहिँ भेटिया छ कि छैन त दाइ?
छ। उहाँले र मैले ल म मन पराउँछु यस्तो है भनेर चाहिँ नभनिकन नै माया बस्यो कि हाँस्दै बोल्दै माया बस्छ कि क्या हो, मनको कुरा नखोल्दै माया बस्छ कि क्या हो। यहाँले र मेरो बजाएर दुई तिनजना केटाकेटीहरू हिँडिरहनु भएको रहेछ। अनि त्यतिखेर उहाँहरूले कुरा गर्नुभयो, यो गीत लेख्ने मान्छेले चाहिँ कस्तो प्रेम गर्छ होला, क्या खतरा लेखे। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुनै तिमीसँग।
Sabasta Entertainment. Let's talk.
Sabasta entertainment हेर्दै हुनुहुन्छ र सबस्ता एन्टरटेनमेन्टको लेट्स टकमा आज हामी बिच हुनुहुन्छ सङ्गीतकर्मी भन्दाखेरि अझ ठिक होला, किनकि गायक भन्ने कि लिरिसिस्ट भन्ने कि म्युजिक कम्पोजर अरेन्जर के मात्रै भन्ने लामो टाइटलहरू स्टार्ट हुन्छ। अर्जुन पोख्रेल दाइ हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
अहिले एकदमै धेरै व्यस्त हुनुहुन्छ दाइ,
एकदमै धेरै व्यस्त भन्दा नि जे होस् आफूले काम गर्न भ्याएको हिसाबले व्यस्त छु भनौँ न।
अनि जति काम गरिरहनु भएको छ त्यो गीतहरू, अब स्पेसली म लभ सङ्ग्सतिर जान चाहन्छु। जुन जुन लभ सङ्ग्स हिट हुन्छन् त्यसमा सङ्गीत अर्जुन पोख्रेल, त्यसपछि लिरिक्स पनि अझ उस्तै बेजोड लिरिक्स हुन्छ अर्जुन पोख्रेल। त्यो इन्सपिरेसन चाहिँ कहाँबाट आउँछ के दाइ?
यस्तो हो, के छ भने जब मलाई निर्देशक अथवा त्यो स्क्रिप्ट राइटर स्टोरी जसले बनाउनु भयो उहाँहरूले आएर त्यो कथा सुनाउँदामा अब खै म पनि त्यो अलिक कलाकारिताको भावना भएको मान्छे भएर होला, उहाँहरूले सुनाउँदैमा अब म यो टाइपले यहाँ गीत बनाउँछु अथवा यो सिचुएसनमा लगेर चाहिँ यो गीत बस्यो भने पक्का राम्रो हुन्छ होला भनेर त्यो कथा सुन्दा सुन्दै आफूलाई म त्यो कथाभित्रको पात्र अथवा भनौँ कि हिरो आफूलाई सम्झिन्छु। त्यो सम्झिन थालेपछि होइन मलाई कम्पोजिसनमा खास म जब ट्रिकी कम्पोजिसन गर्नुपर्दा चाहिँ मैले टाइम लिन्छु, किनकि जब ट्रिकी कम्पोजिसनमा चाहिँ के हुन्छ भने मैले कसरी कुन नोटबाट हार्मोनाइज गराउँदैछु अथवा कहाँ गएर होल्ड गर्छु, कहाँबाट मैले रनिङ लिँदैछु, पिकअप मेरो टर्निङ कस्तो हुन्छ गीतको मेलोडी, त्यसमा चाहिँ टाइम लाग्छ। होइन भने फर्स्ट फ्रेम एउटा बनाउनको लागि चाहिँ जब मलाई त्यो कथा सुन्दा सुन्दै नै कति चिज त म उहाँहरूले सुनाउँदा सुनाउँदै मोबाइलमा त्यो बुँदा टिपिरहेको हुन्छु कि यो लाइन चाहिँ बेस्ट हुनसक्छ अब यो फिल्मको लागि भनेर। अनि मैले अरू गीतकारहरूलाई गीत लेखाउन दिँदा पनि उहाँहरूलाई पनि मैले त्यो लाइन सेयर गर्छु, यो टाइपको चाहिँ चाहिन्छ है मलाई भनेर सेयर गर्छु, मैले पठाइदिन्छु उहाँहरूलाई पनि। होइन भने आफूले लेख्दा पनि त्यो त्यसरी लेख्छु। त्यो हिसाबले उहाँहरूको कथालाई मैले बुझेँ अथवा उहाँहरूको कथाले मलाई बढी छोएर होला त्यो लाइनहरू फुर्छ।
मलाई दाइले यो भन्नु हुँदा हुँदै एउटा क्वेसन दिमागमा फुरिहाल्यो, हिरो बन्ने इच्छा चाहिँ थियो कि थिएन दाइ?
यस्तो छ, के छ भने काठमाडौँमा पहिला आउँदाखेरि चाहिँ म गायक बन्छु भनेर छिरेको मान्छे। त्यतिखेर अपराह्न भन्ने एउटा दैनिक पत्रिका आउने पत्रिकामा चाहिँ अभिनय निःशुल्क सिकाइन्छ भनेर आएको थियो कि त्यो अभिनय सिक्न भनेर। अनि त्यो हेरेर फोन गरेँ, 300 रुपियाँ भर्ना गरेपछि 3 महिना निःशुल्क अभिनय।
ओहो,
अनि अब सङ्गीत सिक्न आएको, ल यो अभिनय पनि सिकौँ नि त, किनकि स्कुल हुँदा नि मैले एक दुईवटा कथाहरू गीत चाहिँ धेरै लेखेँ, तर एक दुई चारवटा फिल्म कथा भनेर पनि लेखेको थिएँ कि, अनि त्यो इन्ट्रेस्ट भनौँ न। अनि त्यो सिक्नलाई म गएँ, त्यो ठाउँ परिवर्तन नेपाल थियो, मोहन निरौला सरको। अनि मेरो हामी सँगै त्यो एक्टिङ सिक्दाखेरि चाहिँ आर्यन सिग्देलजी र म थियौँ, हामी त्यो एउटा क्लासमेट जस्तो।
ओके।
अनि त्यहाँ गइसकेपछि चाहिँ किनभने अब फेरि म के हो भने सङ्गीत सिक्न भनेर चाहिँ आएको, यो पनि त 3 महिनाको कोर्स रहेछ, गरिहालौँ नि त भनेर मैले त्यो गरेको थिएँ। अब मलाई त्यो बेला चाहिँ सिक्ने क्रममा चाहिँ देख्यौँ भन्ने चाहिँ थियो कि, तर म विशेष चाहिँ मसँग प्रतिभा चाहिँ गीत सङ्गीतकै हो भन्ने लाग्थ्यो गाउँदेखि नै। त्यो भएर म सङ्गीत पढ्नतिर थालेर त्यो पाटो अलिकति रोकियो भनौँ। तर म अन्तरात्मामा चाहिँ पन छ जसको कारणले मलाई सिर्जना गर्ने शक्ति बढेको छ जस्तो लाग्छ।
किनकि यहाँले सोच्न सक्नुहुन्छ नि त हिरोको वा हिरोइनको त्यो मनोभावना कल्पेर, सायद त्यस कारणले गर्दाखेरि होला नै यो लभ सङ्ग्सहरू यतिसम्म हिट भइरहेका छन्।
हजुर, हुनसक्छ।
अब स्कुल डेजको कुरा गरौँ, त्यो समयमै गाउने गीत लेख्ने गर्नुहुन्थ्यो?
म स्कुलमा मेरो मामा धर्मदत्त तिवारी, उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने जब मैले स्कुल पढ्दादेखि नै गीत लेखेर नयाँ नयाँ मेलोडी सुनाउँथेँ कि, दिनदिनै नयाँ मेलोडी सुनाउने। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो त्यो बेला भने, मेरो मामाले मलाई सही जजमेन्ट गर्नुभएछ जस्तो पनि लाग्छ, भान्जा तिमी गायक चाहिँ म भन्न सक्दिनँ हेर, उहाँले मेरो त्यो बेलाको स्वर सुनेर होला होइन, तर तिमी गीतकार सङ्गीतकार चाहिँ हुन्छौ यार, तिमी कस्तो नयाँ नयाँ के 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 मेलोडी लिएर आउँछौ नयाँ नयाँ भन्नुहुन्थ्यो। र स्कुल पढ्दा नि सकेसम्म मैले नयाँ मेलोडी नै बनाएर नै गाउँथेँ, अरूको गीत कपी गर्नुभन्दा आफैले नयाँ केही बनाउँथेँ। अनि मेरो बुवाले फेरि के गर्नुहुन्थ्यो भने त्यो भट्टाउने शैलीमा गीत लेखेर स्कुलमा कम्पिटिसन छ भने बुवाले पनि लेखेर पठाइदिनुहुन्थ्यो, गाउने लय पनि दिनुहुन्थ्यो। बुवासँग पनि त्यो सिर्जना गर्ने शक्ति रहेछ, त्यो पनि मका आयो होला जस्तो पनि लाग्छ।
अब स्कुल टाइममा अरूहरू लभ लेटर लेखेर दिन्थ्यो अरे दाइ, हजुर चाहिँ पुरा गीत लेखेर दिनुहुन्थ्यो अरे मैले सुनेको।
यस्तो चाहिँ स्कुलमा चाहिँ के थियो भने म म्याथमा एकदम ट्यालेन्ट थिएँ कि, एकदमै राम्रो। मेरो सरहरूले पनि यो इन्टरभ्यू हेर्नुहुन्छ होला, उहाँहरूलाई थाहा छ। अनि हामी कहाँ चाहिँ के थियो भने त्यो रोल नम्बर अनुसार चाहिँ बेन्चमा राख्ने, अनि केटाकेटी जो नि पढ्न सक्थ्यो कि। अनि मेरो बेन्चमा चाहिँ चारजना केटी साथीहरू र म थिएँ।
ओके,
अनि हाम्रो फोर्थ पिरियडमा म्याथ थियो, ओम सरले पढाउनुहुन्थ्यो। अनि सरले चाहिँ जसले त्यो प्रब्लम सल्भ गरेर सरलाई देखाउँदैन त्यो चाहिँ हाफ टाइममा पनि बाहिर निक्लिन पाउँथेन।
ओके,
अनि त्यो भइसकेपछि म चाहिँ के भने सरलाई म यति एक्सर्साइज गर्थेँ म्याथमा चाहिँ कि सरले त्यो ब्ल्याकबोर्डमा चाहिँ त्यो क्वेसन लेख्दैमा मलाई त्यसको एन्सर थाहा हुन्थ्यो, किनकि म घरमा त्यति एक्सर्साइज गर्थेँ क्या त्यो। अनि म फाट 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 गरेर ठक्क गर्थेँ, अनि एकजनालाई सार्न दिइहाल्थेँ, नत्र भने उहाँहरू चाहिँ बाहिर निक्लिन पाउनुहुन्न होइन।
ए
अनि एकजनालाई दिन्थेँ, एकजनाले सारिसकेपछि चाहिँ अनि मैले सरलाई लगेर देखाउँथेँ। अनि सरलाई लगेर देखाएपछि कहिलेकाहीँ सरले भन्नुहुन्थ्यो, तिमीले लेख्या बेलामा त तिमीले मिला बेला उनीहरूले मिलाउँछन्, तिमी बिगाऱ्यौ भने उनीहरू नि बिगार्छन्, यो कसरी हुन्छ, मिलेको कुरा पो सही हुन्छ, बिग्रेको पनि सेम हुन्छ भन्नुहुन्थ्यो सरले।
ए ओके।
अनि उहाँहरूसँग चाहिँ म त्यसरी क्लासमेट थिएँ। तर त्यो बेला मेरो प्रेमको फिल अथवा उहाँहरूलाई मन पराउने, उहाँहरूले मलाई मन पराउने भन्ने चाहिँ भएन। तर म त्यो बेलादेखि नै एकदम हाँसी मजाक गर्ने मान्छे चाहिँ थिएँ।
यहाँको त ठ्याक्क अपोजिट भएछ, गीत लेखेर दिने होइन कि म्याथको सोल्युसन पो लेखेर दिनुहुँदो रहेछ त।
लेखेर दिने दिन्थेँ। अनि अचम्म के भने उहाँहरूले कहाँ कहाँबाट पैसा ल्याउनुहुन्थ्यो, मलाई जेरी त्यो ब्रेडहरू टाइपको सधैँ खुवाउनुहुन्थ्यो उहाँहरूले, किनकि म त उहाँहरूको त समस्या समाधान गरिदिने मान्छे थिएँ, अनि उहाँहरूले नि खुवाउनुहुन्थ्यो त्यो चाहिँ।
ओहो, ए भरे अर्को एउटा फाइदा जेनरली हेर्दाखेरि चाहिँ केटाले केटीलाई केही ल चक्लेट दिने केही दिने भन्ने हुन्थ्यो, यहाँकोमा चाहिँ ठ्याक्क अपोजिट।
अब यस्तो हो, गाउँमा के छ भने हामीसँग भन्दा चेलीबेटीसँगै बढी पैसा हुन्थ्यो क्या। दसैँ आयो, छोरालाई टिका लगाएर पैसा दिनु पर्दैन भन्ने हुन्थ्यो, छोरीहरूलाई पनि दिने हो। केही गरेपछि नि छोरीहरूलाई पनि पैसा दिने चलन बढी थियो। अनि त्यो भइसकेपछि त उहाँहरूसँगै पैसा हुन्थ्यो नि हामीसँग भन्दा त।
यो लभको चक्कर गीतै लेखेर दिनुपर्ने जस्तै भएन र
त्यो भएन। म स्कुल लेभलमा मेरो खासै त्यस्तो भएन।
अरू कसैको लागि चाहिँ लेखिदिनु भयो होला त्यो?
त्यो त मैले काठमाडौँ आइसकेपछि मेरो दुईजना मेरो सङ्गीतको विद्यार्थी जसको उहाँले मलाई के अरे उहाँको चाहिँ अब हामीसँग कहिलेकाहीँ त्यो क्लास भन्छौँ नि, क्लासको हिसाबले हेऱ्यो भने जस्तो धनी र उहाँ अलि लोवर क्लास फ्यामिली भनौँ न, आर्थिक हिसाबले है, त्यो हिसाबले भनौँ। अनि उहाँको चाहिँ जब त्यो टुट्ला जस्तो भएपछि उहाँले मलाई सेयर गरेपछि मैले एउटा दुई तिनवटा लाइन के खोज्न आएको थियो के पाइनौ, चटक्कै माया मार्यो किन भन्ने किसिमले लाइन लेखेर दिएको थिएँ। अनि उहाँले पछि बिहा गर्नुभयो कि, बिहा गरेपछि मलाई बोलाउनु भयो, सर मैले अन्तिम मेरो हतियार त्यही थियो, त्यसले काम गर्यो भन्नुहुन्थ्यो कि। भनेको चाहिँ घरबार बसेको चाहिँ छ। धेरै मान्छेको मैले बिग्रिन लागेको सम्बन्ध चाहिँ मैले लेटर लेखिदिएर चाहिँ सुधारिदिएको छु।
यो त थाहा भएको भयो। अब यो बाँकी यहाँका यी हिट गीत गाएर यी गीतहरू गुनगुनाएर त झन् कतिजनाको प्रेम सम्बन्धको विकास भएको पक्कै पनि छ।
त्यस्तो हुनसक्छ, हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
अब यति धेरैजनाको प्रेम सम्बन्ध विकास गरिदिने, टुट्न लागेको, ब्रेकअप हुन लागेको माया पनि मिलाइदिने, विवाह सम्बन्धसम्म पुर्याइदिने, अनि अर्जुन दाईको चाहिँ किन केही पनि नभएको? यो त भएन नि त, आफ्नै घरमा कुवा आफै प्यासी भयो।
तपाईँले यति यति राम्रो प्रश्न राखिदिनु भयो कि माझी सधैँ त्यही खोलाको वरिपरि नै रहन्छ, तर उसले तारेको मान्छे विदेशका विभिन्न भूभागमा गएर काम गरेर आउन सक्छन्। अहिले मैले माझीको काम गरेर आउन सक्छु, अब भोलि मैले अब माझीको कामलाई अलिकति साइड लाएर त्यतातिर पनि लाग्न सक्छु।
यो अहिले नै उसले सोच चाहिँ आइसकेको छैन।
आइसकेको छ, किनकि अब मैले मेरो समय भयो भन्ने छ, मैले अब चाँडै यो चिज गर्नुपर्छ, बिहे गर्नुपर्छ र मेरो आफ्नो छुट्टै किसिमको संसार पनि चलाउनुपर्छ भन्ने बसाउँ भन्छ भइरहेछ।
एउटा सानो घर बसाउँ भन्छ भन्ने भइरहेछ भनेपछि। अनि को छ त रहर सँगै हुने तिमीसँग भन्ने चाहिँ भेटिया छ कि छैन त दाइ?
हुने तिमीसँग छ।
ओके, अलिकति थाहा पाउन त दाइ हजुरको बारेमा।
यस्तो हो, अब त्यो के छ भने मतलब यो फिल्डभन्दा बाहिरको हुनुहुन्छ, त्यो भएर मैले अहिले उहाँ यो हो भनेर भनिरहनु आवश्यकता हो जस्तो लाग्दैन।
उसै ठिक छ। मलाई उसै अगाडिको मलाई सबभन्दा रमाइलो लाग्ने के हो भने जसको पनि कसरी चाहिँ सुरु भयो, के चाहिँ भयो भने चाहिँ मलाई एकदम थाहा पाउन रमाइलो लाग्छ। दाइको चाहिँ के भयो त त्यो?
मेरो त यस्तो हो, देखभेट हुने, अब अफिस नजिक नजिकै देखभेट हुने, उहाँको नै आफ्नो प्रोफेसन, मेरो आफ्नो प्रोफेसन, त्यो अब हुन्छ नि मान्छेले वाच गरिरहेको हुनसक्छ, त्यो भेटौँ कफी गफ गरौँ भन्दा भन्दै त्यो प्रोसेस हुनसक्छ, त्यो किसिमले भयो।
अप्रोच चाहिँ पहिला यहाँले गर्नुभयो कि उताबाट भयो?
त्यो चाहिँ के छ भने जहाँ हामीले उहाँले र मैले ल म मन पराउँछु यस्तो है भनेर चाहिँ नभनिकन नै माया बस्यो कि,
ए त्यो भन्नै परेन, I love you love me केही भन्नु परेन।
भन्नै परेन हुन्छ नि। हाँस्दै बोल्दै माया बस्छ कि क्या हो, मनको कुरा नखोल्दै माया बस्छ कि क्या हो भने जस्तो त्यो त्यतिकै बस्यो।
कहिलेकाहीँ उहाँको लागि रिसाउनु भयो भने वा केही भयो भने कुनै स्पेसल ओकेजनमा गीत गाउने वा उहाँकै लागि मात्रै केही लेख्ने त्यस्तो चाहिँ गर्नुहुन्छ कि हुँदैन?
मैले अब यस्तो हो, बजारमा आइरहेका चलेका अन्य सङ्गीतकार गायिका ज्यूको गीतहरू पनि म गुनगुनाइरहेको हुन्छु होइन, आफ्नो पनि गुनगुनाइरहेको हुन्छु। त्यो सिचुएसन के छ त्यो अनुसार हो। अनि त्यो हिसाबले मैले चाहिँ म चाहिँ लामो समय रिसाएर बस्न सक्दिनँ, झगडा परिहाल्यो भने म के भने 5-10 मिनटभित्रमा म पहिलाको कन्डिसनमा आइसक्छु नै, म लामो समय रिसाउनै सक्दिनँ कि।
ए ओके,
म जब त्यो झगडै परिहाल्यो भने पनि त्यस्तो छैन, परिहाल्यो भने पनि म 10 मिनट जतिमा मलाई एकदम हाँसो लाग्न थालिहाल्छ कि,
एकदम ठुलै झगडा परेछ भने पनि
हाँसो लाग्न थाल्छ कि के गरे भन्ने जस्तो टाइपको हाँसो लाग्न थाल्छ।
अनि उहाँ रिसाइरहनु भयो भने चाहिँ कसरी फकाउनुहुन्छ नि?
त्यस्तो कन्डिसन आएको छैन। आइरह्यो भने तिमीसँग रिसाएर अरूसँग बोल्दिनँ म, तिम्रो मेरो मनको कुरा कोहीसँग नि खोल्दिनँ म भनेर मैले मेरो जीवनसाथीमा पहिल्यै गीत बनाएको छु, त्यही गीत सुनाउँछु।
काम लाग्छ भने चाहिँ आफ्ना गीतहरू टनाटन काम लागिरहेछन् होइन दाइ?
मलाई त आजसम्म के छ भने मलाई मात्र होइन, 90% लभको प्रोसेसमा पुगेर ट्रेजेडीमा पुगेका अथवा घरबार बनाइरहेका मान्छेहरूलाई नि धेरै ठाउँमा चाहिँ धेरै सिचुएसनमा चाहिँ मेरा गीतहरू काम लाग्छन् जस्तो लाग्छ।
कति समय कस्तो हुन्छ अघि जुन हामीले यहाँ दाइले भन्नुभयो माझीको कुरा, त्यस्तै गरी कति समयमा कस्तो हुन्छ भने चाहे कलाकारै हुन् वा हुन्छ नि आफू चाहिँ पुरै अब तपाईँ पनि कति धेरै लभ सङ्ग्स लेख्नुहुन्छ होइन, पुरा रोमान्समा डुबेको जस्तो लाग्छ, तर मान्छे रियल लाइफमा चाहिँ एकदमै अनरोमान्टिक त्यस्तो पनि धेरैजना देखेका छौँ हामीले होइन। दाइ चाहिँ रोमान्टिक नै हो?
म त रोमान्टिक हो, एकदम रोमान्टिक हो। मैले के अरे दिल्ली बजारमा एनएससी कलेज प्रचार नै गरिदिइहालौँ, त्यहाँ त्यतिखेर म बाइक पार्किङ गरेर हेलमेटबाट ट्याक्क लिएर आएको थिएँ। त्यतिखेर उहाँहरूले त्यो निहालेर मेरो बजाएर दुई तिनजना केटाकेटीहरू हिँडिरहनु भएको रहेछ। अनि त्यतिखेर उहाँहरूले कुरा गर्नुभएको, यो गीत लेख्ने मान्छेले चाहिँ कस्तो प्रेम गर्छ होला, क्या खतरा लेख्या भनेर उहाँहरूले भनेको सुनेँ कि त्यतिखेर। अनि म अचम्म लाग्यो, ओहो यो गीतमा मैले जे छ यो गीत जस्तै मेरो माया चाहिँ छ कि छैन भनेर मैले आफैलाई क्वेसन राखेँ कि
कस्तो पाउनुभयो कि भएन त?
अब म छु त्यस्तै जस्तो चाहिँ लाग्छ है। किन मैले तिमी रोएको पल लेख्दा पनि होइन, मेरो लभ सङमा चाहिँ सकेसम्म यथार्थ जे हो, यथार्थ जीवन जिन्दगी जिउने भावनाले जिन्दगी जिउनु सकिँदैन, यथार्थपरक कुराहरू चाहिँ मैले लेखेका गीतमा सकेसम्म हाल्छु।
रोमान्टिक चाहिँ हुन्छ त्यस्तो?
नहुने कुरालाई सकेसम्म मैले त्यति हालेको छु जस्तो लाग्दैन। तिमी रोएको पलमा पनि मैले जे गर्न सक्छु त्यो चाहिँ गर्छु है भनेरै भनेको छु। त्यो गीत लेख्दा पनि मैले फिल गर्छु, म त्यो पात्र हुँ जसलाई म त्यति माया गर्छु भनेर लेखेको।
कहिलेकाहीँ आफ्नै सिचुएसन सम्झेर लेख्नु भएको छ कि छैन? हुन्छ नि आफ्नै रियल लभ स्टोरी सम्झेर कहिलेकाहीँ रिसाएको बेलामा फकाउनु परेको होस् वा मायाकै एउटा एक्सप्रेस गर्नुपर्ने बेलामा उहाँलाई नै सम्झेर वा आफ्नै रियल लाइफ सम्झेर चाहिँ केही लेख्नु भएको छ कि छैन?
यस्तो हुन्छ कि यो गीत भन्ने कुरो के छ भने मसँग त्यो सिचुएसन नहोला तैपनि मैले लेख्ने बेला चाहिँ म कल्पना गर्छु, मेरै मान्छेलाई कल्पना गरे नै हुनसक्छु, उहाँलाई नै कल्पना गरेर चाहिँ म त्यो लेख्छु कि। जस्तै एउटा कन्सेप्ट बनाएको थिएँ त्यतिखेर मैले हाम्रो श्रद्धाजीले, श्रद्धा गीतकार श्रद्धा अधिकारी, त्यो एल्बमको लागि गरेका थियौँ हामीले, धेरैलाई बाँड्दा नपुग्ला माया मलाई घटाए हुन्छ, मनभित्र राख्ने ठाउँ नभए मलाई हटाए हुन्छ कि। अनि त्यतिखेर के थियो भने एउटा अलिकति डिफ्रेन्ट तरिकाले गरौँ न भनेर उहाँले भन्नुभयो। यो कन्सेप्ट चाहिँ मैले निकालेको थिएँ कि। अनि यो निकाल्दा चाहिँ धेरैतिर माया जोड्दै हिँड्ने कोही मान्छे छ भने त मैले सहजै उसलाई कसरी छुट दिन सकिन्छ त भन्ने किसिमले लाइन लेख्दा नि मैले आफ्नै मान्छेलाई सम्झेर लेखेँ होला कि। किनकि हाम्रो के छ भने यो स्वर र लयद्वारा अरूको भावना नि आफ्नै सम्झेर व्यक्त गरिन्छ भने त्यहाँ सङ्गीत कला हुन्छ कि। त्यो भएर त्यो अन्त मैले देखिरहेको कुरा पनि यो मेरो हो भनेर जब म त्यसलाई प्रस्तुत गर्न थाल्छु तब त्यहाँ जीवन्तता आउन सक्छ। त्यो हिसाबले मसँग घटेका घटना भए पनि नभए पनि म मेरै मान्छेसँग नै त्यो फिल गरेर अथवा उहाँलाई नै कल्पनामा राखेर गर्ने गर्छु।
कहिलेकाहीँ चाहिँ यी रोमान्टिक यी फिल्महरूका वा इभन नन फिल्मी पनि भनौँ, यी रोमान्टिक गीतहरू लेख्दा लेख्दा सङ्गीत सिर्जना गर्दा गर्दा अलि बढी नै रोमान्टिक भएँ कि जस्तो चाहिँ लाग्छ कि लाग्दैन दाइलाई?
त्यसो गीतै जतिको रोमान्टिक त म छु या छैन, तर म रोमान्टिक पर्सन हुँ, तर म त्यो एउटा लिमिट क्रसमा छैन जस्तो लाग्छ कि मलाई केही काम गर्नुभन्दा अगाडि, चाहे इन्टरभ्यूमा जाँदा होस् अथवा केही गर्नुभन्दा अगाडि, मेरो दुईवटा मनमा एउटा मनले भन्छ त्यहाँ जाउँ या नजाउँ, जाँदा के नजाँदा के भन्छ मेरो मनले। अनि त्यो मनले डिसिजन गरिसकेपछि बल्ल म त्यो काम गर्छु। यदि म गइनँ भने पनि, जानुपर्ने ठाउँमा गइनँ भने मनमा दुःख के भइरहेको हुन्छ, पोलिरहेको हुन्छ। नजानुपर्ने ठाउँमा गएँ भने पनि के यार किन गइरहेँ म भने जस्तो भइरहेको हुन्छ। त्यो सकेसम्म त्यो मनलाई सोधेर मनले एन्सर दिँदाखेरि आफ्नै मनले आफैलाई सकेसम्म ढाँट्दैन कि। अनि त्यो हिसाबले चाहिँ म मनलाई नसोधी त्यो नगरे भएर म आफ्नो एउटा बोर्डर लाइन चाहिँ क्रस गरेको छैन कि भन्ने लाग्छ।
अब फिमेल फ्यान फलोइङको कुरा गरौँ। अब यहाँ आफैले भन्नुभयो, यहाँ आफैले सुन्नुभयो, यस्तो गीत सिर्जना गर्ने मान्छे चाहिँ कतिको रोमान्टिक होला भन्ने धेरैको मनमा प्रश्न आउँछ, कतिजनालाई ओहो भन्ने पनि लाग्ने सक्छ। एकदम यादगार एउटा मेमोरेबल फ्यान मोमेन्ट केही छ दाइ?
यस्तो छ, के छ भने अब अहिले तपाईँको यो फेसबुकको जमाना होइन, पहिला दाइ लौ न हजुरको फ्यान के के भन्ने, अनि पछि फेरि त्यो रेगुलर फेसबुकमै कल गर्ने होइन, भएन भने त्यो फेसबुकमा विभिन्न किसिमका फोटो पठाउने, म तपाईँको नाममा मैले करेन्ट यसरी करेन्ट समातेँ, अहिले म हस्पिटलमा छु, तपाईँले एउटा मात्र भयो भने एसएमएस रिप्लाई गर्नु भनेर चाहिँ त्यस्तो किसिमको म्यासेज चाहिँ एकदम धेरै आउँछ।
लाइक तपाईँले रिप्लाई गर्नु भएन भने सुसाइडल अटेम्प्ट भने जस्तै त भनौँ न त्यो त।
भने जस्तो उहाँले त्यसो भन्नुभयो, पश्चिमबाट हो। अनि
साँच्चै रहेछ कि खासमा चाहिँ के त्यो केही बुझ्नुभयो?
ए यस्तो भयो, के भयो भने मैले त्यो कुरालाई चाहिँ एकदम फलो गरिनँ कि। मलाई के भयो भने भोलि मैले रिप्लाई नै गरेँ, तपाईँलाई मैले धन्यवाद भनेर उहाँसँग नमस्कार यस्तै बोलेँ, तर उहाँको त्यो घटना नै भएको हो, म एकदम रिप्लाई गरिरहेँ भने भोलि त्यो सामान्य चिज बजारमा आउँदा पनि नराम्रो जस्तो हो। त्यो भएर मैले खास त्यसलाई त्यो कुरालाई एकदम डिप भएर मैले रिप्लाई गरिनँ
फेरि यस्तो गरेपछि त रिप्लाई आउँदो रहेछ भन्ने भएपछि त्यो झन् बढावा दिएको जस्तो पनि भयो।
भन्ने हुनसक्ला, बडा अध्यायको जस्तो। मैले त्यो त्यस्तो गरिनँ। उहाँले बिचसम्म पनि उहाँले त्यसपछि मलाई म्यासेज पठाउनु छोड्नु भएको 6-8 महिना भयो नत्र भने उहाँले पठाइरहनुहुन्थ्यो।
अनि हिट हुनु पनि डर लाग्दै रहेछ फेमस हुनु भन्ने जस्तो।
यस्तो हो, यदि मैले गल्ती गरेको छैन भने त्यो चिजले मलाई असर गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यो
तर पनि यस्ता कुराहरूले एकैछिनको लागि भए पनि मन खिन्न त बनाइदिन्छ नि त, किनकि त्यो त
तपाईँको कतिसम्म हुन्छ भने के अरे बाहिरबाट कल गर्नुहुन्छ, तपाईँको त्यो गीत छ नि, यो तिनवटा गीत तुई तुई भन्नुहुन्छ, त्यसको ट्र्याक मलाई सेन्ड गर्नु न, मैले तपाईँको फेसबुकमा पहिल्यैदेखि जिमेल आइडी पठाइरहेको छु, तपाईँले त्यस पठाउनु हुँदो रहेछ। उहाँले नमस्कार पनि छैन, तपाईँ अर्जुन पोख्रेल हो पनि छैन, केही पनि छैन, एकैचोटि फोन गरेर के। अनि समस्या चाहिँ के रहेछ अहिले अब मैले नचिनेको नम्बर अलिक कम उठाउनुको कारण चाहिँ त्यो हो। अनि मलाई चाहिँ सकेसम्म मैले धेरैलाई नचिनेको नम्बर आयो भने मलाई म्यासेज गर्नु न पहिला भनेर भन्छु। कहिले के हुँदो रहेछ भने यति धेरै फेसबुकमा गीत आउँछ, त्यो गीत अहिले म तपाईँहरूको यो अनलाइन मार्फत पनि भन्छु, त्यो गीतको लगानीकर्ता त म होइन नि त, मेरो निर्माता हुनुहुन्छ अथवा मसँग काम गर्न आउनुभएका गायक गायिका ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लगानी गरेर बल्ल त्यो गीत रेकर्डिङको प्रोसेसमा जान्छ कि। तर धेरैको बुझाइ चाहिँ के हुँदो रहेछ भने त्यो गीत रेकर्डिङ नै मैले गरिदिने हो, मैले पैसा हालेर गरिदिने हो भन्ने बुझाइ हुँदो रहेछ। अनि उहाँहरूले यति धेरै गीत आउँछ कि त्यो रेकर्ड गरेन, यसले हामीलाई गरेन भनेर त्यो कोहीले गुनासो पोख्नलाई, कोहीले गाली गर्नलाई पनि होइन, कोहीले मैले गीत पठाएको छु किन हेर्नुहुन्न तपाईँ मेरो गीत चाहिँ भन्नलाई पनि कल हाने गर्नुहुन्छ। सपोज रेकर्डिङमा छु म भने निर्माता निर्देशक बसिरहनु भएको छ, गायक गायिका बसिरहनु भएको छ भने मैले त त्यो रेकर्डिङको मुडमै बस्नु पऱ्यो नि त, म फोनतिर बढी अल्झिनु त भएन नि। अनि मैले त्यो उठाइनँ भने पनि त्यो किसिमको गाली पाइन्छ, तर त्यसमा मैले आनन्द लिन्छु, म सफल थिएँ होला जसको कारण उहाँहरूले मलाई यो गर्नुभयो, यदि म असफल थिएँ भने त उहाँहरूले मलाई पक्कै खोजेर गीत पठाउनु हुन्थेन। त्यसरी पठाएका फेरि केही गीतहरू कतिजनाले पठाएका गीतहरू चाहिँ राम्रा पनि छन्।
ओके, अब आफ्नो कर्ममा अहिले निरन्तर लागिरहँदा, सफल पनि भइरहँदा एउटा कम्पिटिसनको भावना हुन्छ कि हुँदैन दाइ? किनकि यहाँ कन्टेम्पोरेरी कतिजना सङ्गीतकर्मी हुनुहुन्छ जो पनि जसका गीतहरू पनि उत्तिकै हिट भइरहेका छन् होइन, एकदम सँगसँगै कहिलेकाहीँ स्पेसली अब अवार्ड सोजमा कुरा गरौँ, अवार्ड सोको टाइममा त कम्पिटिसनमै नै पर्नुहुन्छ नि त। सो भनेपछि अलिकति कम्पिटिसन वा त्यस्तो खालको भावना चाहिँ हुन्छ कि हुँदैन? ओहो, उसले यस्तो गीत सिर्जना गरिसकेछ, मैले अझ गर्नुपर्छ भन्ने खालको त्यो हुन्छ कि हुँदैन?
यस्तो छ, त्यो पक्का पनि हुन्छ, किनकि स्वस्थ प्रतिस्पर्धा हुन आवश्यक छ। म चाहिँ स्वस्थ प्रतिस्पर्धा हुन्छ भने हरेक किसिमको च्यालेन्ज स्वीकार्ने कोसिस गर्छु अथवा त्यो च्यालेन्जलाई फेस गर्ने कोसिस गर्छु भन्ने नै लाग्छ। तर के छ भने अवार्डमा पनि के हुन्छ भने कहिलेकाहीँ त्यो अवार्डलाई सबभन्दा धेरैले हेरेको भनेर अवार्ड दिइरहेको हो कि जुरीको नजरमा, अथवा सबभन्दा राम्रो कर्ड्स प्रोग्रेसन यो गीतमा छ भनेर दिन खोजिरहेको हो कि होइन, अथवा सबभन्दा राम्रो शब्द चाहिँ यो हो तर यो कम चले पनि यसलाई दिने हो भनेर दिएको हो कि। त्यही भएर कुन सोचाइले जुरीले चाहिँ त्यो अवार्ड दिनुहुन्छ त्यो उहाँहरूको कुरा भयो। त्यही भएर त्यसमा अवार्ड हामीले पाउँदा नपाउँदा मलाई त्यस्तो दुःख लाग्दैन। अरूले पाउँदा पनि ठिक छ, अर्को साइडबाट हेर्यो भने त्यो गीत माथि होला नि त, एउटा साइडबाट मेरो माथि थियो होला होइन, अनि त्यो किसिमले दिनुभयो होला भन्ने हिसाबले बुझ्छु मैले। अनि अर्को चाहिँ के हुन्छ भने आफ्नै सिर्जना र बजारमा आएका राम्रा गीतहरूसँग चाहिँ आफ्नो प्रतिस्पर्धा हुन्छ नै, चाहे त्यो सिनियर सङ्गीतकर्मीले गर्नुहोस् अथवा चाहे जुनियरले गर्नुहोस्। अनि त्यो सिर्जनासँग प्रतिस्पर्धा किन हुन्छ भने त्यो सँगै बजारमा आइरहेका हुन्छन्, सँगै फिल्महरू दौडिरहेका हुन्छन्, त्यो बेला आफ्नो सिर्जना राम्रो गरौँ भन्ने भावना चाहिँ हुन्छ। यो चाहिँ फेरि अस्वस्थ प्रतिस्पर्धा अथवा त्यसलाई लडाएर म माथि आउँछु भन्ने जस्तो चाहिँ छैन।
कुनै गीत छ जुन चाहिँ ओहो यो गीत चाहिँ मेरो भागमा परेको भए म अझ झन् यस्तोसँगले कम्पोज गर्थेँ, यसरी अरेन्ज गर्थेँ भन्ने खालको त्यस्तो लागेका कुनै गीत छन्?
यस्तो छ, के छ भने मलाई के अरे यो गीत चाहिँ मैले त्योभन्दा राम्रो गर्थेँ भन्ने अर्थमा त म लिन्न होइन, किनकि मेरो आदरणीय सर हुनुहुन्छ, मित्र हुनुहुन्छ गैरी सुरेशजी, उहाँले डाक्टर कृष्णहरि बराल सरको एउटा शब्द गर्नुभएको छ, मर्ने कसैलाई गजल रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भनेर। त्यो शब्द चाहिँ आफै मास्टरपिस हो कि, अनि त्यो उहाँले राम्रो कम्पोजिसन नै गरिदिनु भएको छ सुरेश सरले, र गाउने मान्छेले नि राम्रो गाउनु भएको छ, त्यो भएर नि त्यो गीत त्यो गजल सफल भयो, अत्याधिक सफल भयो। हो, त्यस्तो मास्टरपिस जीवनमा एक दुईवटा त्यस्ता गीतहरू चाहिँ मेरो भागमा पनि त्यो लिरिक्स आयो, त्यस्तो टाइपको लिरिक्स आयो हुन्थ्यो भन्ने चाहिँ मलाई हुन्छ र त्यो गीत चाहिँ मलाई त्यस्तो लाग्छ।
अहिलेसम्म अब यति धेरै गीतलाई अरेन्ज गर्ने, कम्पोज गर्ने काम गरिसक्नु भएको छ, एउटा हुन्छ नि कुनै गीत चाहे सफल भएको होस् हुन्छ नि, अब दर्शक श्रोताको नजरबाट होइन आफ्नै नजरबाट हेर्दाखेरि कुनै छ जुन चाहिँ यो चाहिँ मेरो सबभन्दा उत्कृष्ट रचना हो है भन्ने त्यस्तो कुनै छ अहिलेसम्म?
यस्तो छ, यो चाहिँ तपाईँको के छ भने तपाईँको प्रश्न सहज र सरल देखिएला तर उत्तर अलि अप्ठ्यारो छ। किन छ भने तपाईँको मैले कहिलेको इक्जाम्पल पेस गर्छु, खुकुरी भनौँ, कचिया भनौँ, हँसिया भनौँ, तरबार भनौँ, यी सबैको एउटै विशेषता हो काट्ने, यिनीहरू धारिला हुन्छन्। तर के भने कहाँ कहाँ काट्ने त्यो प्रयोजन भन्छ नि, अथवा ठाउँ चाहिँ फरक फरक छ। जस्तै के हुन्छ भने गीतहरू धेरै टाइपको गरियो कि त्यो गीत प्रत्येक त्यो ठाउँअनुसार फरक फरक किसिमका छन् र तिनीहरूले आफ्नै विशेषता बोक्छन्। अब मैले तपाईँलाई तिमी रोएको पल चाहिँ मेरो उत्कृष्ट कम्पोजिसन हो भन्दै गर्दा मैले ओइ झुमा झुम्का अलीलाई चाहिँ के भन्छु होइन, अथवा ओइ झुमा झुम्का अलीलाई मेरो उत्कृष्ट कम्पोजिसन हो भनिरहेको बेलामा मैले सुन्छु तिमीले मलाईलाई के भन्छु भन्न लागि के छ भने हरेकको आफ्नै विशेषता छ कि। अनि त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने यो सिर्जना सबभन्दा मेरो उत्कृष्ट भन्ने होइन, मेरो साइडबाट सबैलाई उत्कृष्ट गर्ने कोसिस गरिरहेको छु मैले।
एकदमै एकदम हुन्छ नि सही जवाफवाला काइन्डको फिलिङ आयो त, किनकि हुन पनि हो अब एउटा खालको प्रसङ्गलाई मात्रै यो चाहिँ मेरो उत्कृष्ट भन्यो भने अरू आफै गरेका रचनालाई पनि न्याय दिन सकेको जस्तो त हुँदैन।
पक्का पनि हो।
सो thank you दाई, आउनुभयो, यति रमाइलो कुराकानी भयो। अनि अर्को एउटा लास्टमा लाग्यो, हुन त अघि गायकीको प्रसङ्ग निकाल्दाखेरि आफैले भन्नुभएको थियो, यहाँको मामाले भन्नुभएको थियो भन्नुभयो नि होइन, गायक भन्दा पनि म्युजिक कम्पोजर चाहिँ एकदम राम्रो भनेर।
हो।
कुनै कुनै गीत चाहिँ ओहो यो चाहिँ म आफैले गाउनुपर्छ वा आफैले गाउन पाए पनि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
यस्तो मलाई त्यो लागेको गीत मैले गाएको पनि छु, किन आजकल तिम्रो मन मैलो भयो भन्ने गाएको छु, मेरो सुखले दिन ढल्दैन तिमी नभए भन्ने गाएको छु, अहिले पछिल्लो टाइममा चलचित्र जानी नजानेको एउटीलाई मुटुमा घर अर्कीलाई कलेजीमा गाएको छु होइन। मैले भने नि मसँग पनि सङ्गीतकारको पनि एउटा स्वर हुन्छ, उसको पनि एउटा बनावट छ गायकी, उसको गायकी पञ्चै सुहाउने गीत छ, मद्वारा त्यो न्याय हुन्छ भने म पक्का पनि गाउँछु। तर मभन्दा जब गायिकाहरूले त्यो गीतलाई न्याय गर्नुहुन्छ, प्राण भर्नुहुन्छ भन्ने जस्तो मलाई मनमा लाग्छ भने म कुनै हालतमै गाउँदिनँ, किनकि म गीत मार्न चाहिँ चाहन्न होइन। त्यो हिसाबले म त्यो गीतको प्रकृति अनुसार सकेसम्म गायिकाहरूलाई छान्ने कोसिस गर्छु।
ओके, अब अन्त्यमा चाहिँ तिमी रोएको पल दुई लाइन यसो सुनिहालौँ न दाइ।
ल धन्यवाद छ। तिमी रोएको पल दुई लाइनको साथसाथमा अहिले हामीले जस्तै चलचित्र क्याप्टेनको गीत पनि छोडेका छौँ, त्यसको म्युजिकल्ली पनि 75-80 हजारको टिकटक भिडियो छ, त्यति धेरै मानिसको होइन।
त्यो त झन् उत्कृष्ट भएको छ।
अनि जुन किसिमको भ्युज स्पिड छ त्यो अति राम्रो छ। क्याप्टेन चलचित्र हेर्नलाई हलहरूमा फागुन 17 गते तपाईँहरू आइदिनु होला, म अनुरोध पनि गर्न चाहन्छु।
दुईटै गीत दाइ, त्यो पनि म जोड्ने प्रसङ्गमा थिएँ, दाइले प्रसङ्ग मिलाइहाल्योपछि दुईवटै गीत सुनौँ न त हामी।
तिमी रोएको पल, यसमा चाहिँ म आफैले शब्द लेखेको गीत हो है यो। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
अमेजिङ दाइ। अब क्याप्टन.
अब यो क्याप्टेन चाहिँ यस्तो ट्रिकी अप्ठ्यारो गीत छ कि हाईबाट गाउँ अझै हाईमा जानुपर्छ, लोबाट आखिर केटीलाई हामीले लोबाट र केटालाई हाई अक्टेभबाट गाउन लाग्छौँ कि, त्यो भएर अलिकति ट्रिकी छ गीत गाउन चाहिँ। म दुई लाइन मात्र हल्का गाउँछु है। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुनै तिमीसँग। हस् धन्यवाद।
Amazing, thank you so much दाई। अनि यहाँलाई अझै यस्ता उत्कृष्ट रचना यहाँले गरिरहनु भएका हामीले हेर्न पाऊँ, सुन्न पाऊँ। यहाँलाई यहाँको कामको लागि एकदम धेरै धेरै शुभकामना अनि thank you हामी बिच आइदिनु भएकोमा।
तपाईँलाई धेरै धन्यवाद। यो समस्त इन्टरटेनमेन्ट, तपाईँहरू परिवार, तपाईँले यति राम्रो प्रश्न राखिदिनु भयो कि म आज के बोल्छु भन्ने जस्तो थिएन कि, अनि मेरो फेरि जे एन्सर बोलिरहेको त्यो प्रश्नभन्दा बाहिर आउन पाएँ भन्ने पनि लाग्यो मलाई। तपाईँलाई धन्यवाद दिन चाहन्छु। क्यामराम्यान उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, टेक्निकल्ली सपोर्ट गर्नुहुने, अनि हाम्रा श्रोता दर्शकहरू भनौँ, अन्त श्रोताहरू पनि भनौँ, कसैले भिडियो नहेरी सुनिरह पनि हुन सक्नुहोला, उहाँहरूप्रति आभारी छु कि मेरो कुराकानी उहाँहरूले सधैँ सुनिरहनु भएको छ, सुनिदिनु भएको छ, आभारी छु।
हस्, thank you दाई, thank you so much.
हस् धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.